दर्शकवृन्द नमस्कार। राजसंस्थाको विषयले यति बेला देश तातिएको अवस्था छ। देशमा राजसंस्था फेरि फर्किन्छ या फर्किँदैन त्यो अहिले यसै भन्न सकिन्न। भोलिका दिनका राजनीतिक घटनाक्रमहरूले राजसंस्था फर्कने या नफर्कने भन्ने कुराको निर्क्योल गर्ला। राजसंस्था फर्किने या नफर्किने, राजसंस्था फर्किन्छ या फर्किँदैन के हुन्छ भन्ने विषयमा हामी आजको यो भिडियोमा त्यति धेरै चर्चा गर्न गइरहेका छैनौँ। तर विषय चाहिँ राजसंस्थाकै विषयमा गर्दैछौँ, तर अलि फरक प्रकारको। कतिपयले भन्ने गर्थे कि राजसंस्थाको एजेण्डा त्यति बेलासम्म मात्र जीवित रहन्छ, या भनौँ राजसंस्था फर्किने नै भइहाल्यो भने त्यति बेलासम्म मात्र फर्किन्छ जति बेलासम्म पूर्व राजा ज्ञानेन्द्र शाह रहिरहनुहुन्छ, या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालभरिमा राजसंस्था फर्किएन भने देशमा राजसंस्था कहिल्यै फर्किन सक्दैन, यसो भन्नेहरू प्रशस्तै थिए। तर अहिले बोली फेरिएको छ। मान्छेहरूले के भन्न थालेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा राजसंस्था फर्कन्छ या फर्कँदैन त्यो चाहिँ अहिले यसै भन्न सकिन्न। तर पूर्व राजाको जीवनकाल पछि मानव जीवनकालभरि राजसंस्था फर्किन सकेन भने त्यसपछि राजसंस्थाको एजेण्डा नै रहँदैन भन्ने जुन त्यो मान्छेहरूको अनुमान थियो, त्यो विश्लेषण थियो, त्यो विश्लेषण त्यो अनुमान भने यति बेला बोली फेरिएको अवस्था छ। मान्छेहरूले भन्न थालेका छन् कि पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा राजसंस्था फर्किन सकेन भने पनि राजसंस्था त्यसपछि फर्किन्छ फर्किँदैन त्यो चाहिँ थाहा भएन, तर राजसंस्थाको एजेण्डा चाहिँ जीवित रहिरहन्छ। राजसंस्थाको एजेण्डामा राजनीति चाहिँ मान्छेहरूले गरि नै रहन्छन्। त्यसका लागि अहिले हृदयेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहका नातिका गतिविधिलाई हेरेर मान्छेहरूले भन्न थालेका छन् कि राजसंस्थाको एजेण्डा चाहिँ अब लामो समयका लागि जीवित रहिरहने भयो। पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा नै देशमा राजसंस्था फर्कने या नफर्कने भन्ने कुराको त्यो ठ्याक्कै अहिले यसै भन्न सकिन्न। ज्योतिषीहरूले त विभिन्न मितिहरू पनि तोके, कसैले 80 साल तोकेका थिए, कसैले 78 79 तोकेका थिए, कतिले 82 तोकेका छन्। ज्योतिषीहरूका आफ्नै भविष्यवाणी छन्। ती भविष्यवाणीहरूले हावा खाँदै आइरहेका छन् र अब गरिएका भविष्यवाणी पनि ठ्याक्कै नमिलान् र ती भविष्यवाणीले पनि हावा खालान्। तर एउटा कुराले चाहिँ हावा नखाने पक्का देखिएको छ, त्यो हो राजसंस्थाको एजेण्डा नै अब रहँदैन भनेर जसले भनिरहेका थिए त्यो कुरामा चाहिँ सत्यता नरहने देखिएको छ र राजसंस्थाको एजेण्डा लामो समयसम्म जीवित रहिरहन्छ भन्ने जुन प्रकारको ठोकुवा हो अबको, त्यो ठोकुवाले चाहिँ हावा नखाने देखिएको छ। यद्यपि हृदयेन्द्र शाह राजा बन्छन् या बन्दैनन् भन्ने विषय पनि अलग रह्यो, तर राजसंस्थाको एजेण्डा चाहिँ अब हृदयेन्द्र शाहलाई हेरेर भए पनि राजसंस्था पक्षधरहरूले जीवित राखि नै रहन्छन्। जति बेलासम्म हृदयेन्द्र शाह विभिन्न सार्वजनिक कार्यक्रमहरूमा देखिएका थिएनन् त्यति बेलासम्म मान्छेहरूले राजसंस्था भन्ने बित्तिकै पूर्व राजा ज्ञानेन्द्र शाहको अनुहार सम्झन्थे र पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा राजसंस्था फर्कियो भनेदेखि फर्किन्छ, अन्यथा फर्किँदैन भन्थे। यसो भन्नुका पछाडि पूर्व युवराज पारस शाहको अनुहार सम्झिएर पनि हो। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालमा राजसंस्था फर्किन सकेन भने उनका छोरा अर्थात् पूर्व युवराज पारस शाहलाई हेरेर देशमा मान्छेहरूले राजसंस्था चाहिन्छ भनेर भन्न सक्दैनन् र भन्दैनन् भनेर भन्थे। यो जुन प्रकारको अनुमान हो त्यो अनुमान उस्तै नै छ, किनकि पूर्व युवराज पारस शाहलाई अगाडि राखेर या पारस शाहलाई राजाका रूपमा प्रस्तुत गर्न सक्ने त्यो सम्भावना राजसंस्था पक्षधरहरूको पनि देखिँदैन। तर हृदयेन्द्र शाहका गतिविधिहरू जति बेलासम्म अगाडि बढेका थिएनन्, हृदयेन्द्र शाह सार्वजनिक रूपमा देखिएका थिएनन् सार्वजनिक कार्यक्रमहरूमा, त्यति बेलासम्म मान्छेहरूले भन्ने गर्थे कि अब राजसंस्थाको एजेण्डा नै पूर्व युवराज ज्ञानेन्द्र शाहको जीवनकालभरि मात्रै हो। तर पछिल्लो समयमा पूर्व नवयुवराज अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई आफ्ना हजुरबुबासँगै केही कार्यक्रममा, त्यसपछि आफ्नी आमासँगै केही कार्यक्रममा देखा परिसकेपछि चाहिँ यो विषय फरक ढङ्गले अगाडि बढेको छ। अझ त्यसमा पछिल्लो समयमा सर्ट पेन्टसँगै ढाका टोपी लगाएर जुम्लामा एउटा बर्थिङ सेन्टरको शिलान्यासका लागि आफै नै त्यो साबेल र चलन चल्तीको भाषामा बेल्चा पनि भनेर भन्छन्, बेल्चा हान्दै गरेको, हम्मर त्यहाँ ठोक्दै गरेको जुन दृश्य देखियो, त्यो दृश्यले एकाएक हृदयेन्द्र शाहलाई स्थापित गरिदिएको छ। तर यो जुन प्रकारको चर्चा परिचर्चा यति बेला हृदयेन्द्र शाहको भइरहेको छ, यसले कहिलेसम्म कुन रूपको चर्चा र परिचर्चा पाइरहन्छ त्यो यसै भन्न सकिन्न। तर हृदयेन्द्र शाहलाई त्यो बेल्चा र हम्मरले भने यति बेला फरक ढङ्गले स्थापित गरेको अवस्था छ र मान्छेहरूले भन्न थालेका छन् कि पूर्व राजा ज्ञानेन्द्र शाहको जीवनकालभरि मात्रै होइन कि अबका केही वर्षसम्म राज संस्थाको एजेण्डा जीवित रह्यो, किनकि हृदयेन्द्र शाहले जे जसरी आफूलाई प्रस्तुत गरिरहेका छन् यसले गर्दा राज संस्थाको एजेण्डा जीवित राखिरहनका लागि चाहिँ सहयोग पुग्यो। जुम्लामा एउटा बर्थिङ सेन्टरको शिलान्यासका लागि आफ्नै आमा हिमानी शाहसँगै पुगेका हृदयेन्द्र शाहले त्यहाँ साबेल या बेल्चा चलाए, त्यहाँ हम्मरले केही ठोके, आफूलाई जसरी त्यहाँ प्रस्तुत गरे, यसले गर्दा उनको वाहवाही पनि भइरहेको छ। र कतिपयले त के भन्न थालेका छन् भने गणतन्त्रका नवयुवराज या युवराजहरू कोही सुन तस्करीमा, कोही केमा, कोही केमा सामेल भइरहँदा यता सामन्त भनिएका राजाका नाति चाहिँ बेल्चा चलाउन थाले भनेर यसरी पनि टिप्पणी गरिरहेका छन्। भले यो टिप्पणी, यी प्रकारका क्रिया प्रतिक्रियाहरू आफ्ना ठाउँमा होला नि, कति सही कति गलत भन्ने विषय, तर एउटा के चाहिँ हो भने पूर्व नवयुवराज हृदयेन्द्र शाहले आफ्ना पछिल्ला सामाजिक गतिविधिका माध्यमबाट राज संस्थाको एजेन्डालाई चाहिँ जीवित राख्ने भए। राज संस्था फर्किने नफर्किने त्यो अलग कुरा हो, तर राज संस्थाकै एजेण्डा लिएर राजनीति गर्न चाहनेहरू जो जो हुन्, जुन पार्टी या समूहहरू या व्यक्तिहरू जो हुन्, उनीहरूका लागि चाहिँ यो खुसीको खबर हो कि राज संस्थाको एजेण्डा त्यति सजिलैसँग अब त्यो कमजोर हुने देखिएन। भले यो एजेण्डा बलियो भनेर देशमा राज संस्था फर्किएला या नफर्किएला त्यो चाहिँ अलग विषय हो। हामीले यहाँहरूका माझमा राज संस्थाको एजेण्डा चाहिँ लामो समयसम्म जीवित रहिरहने भयो भन्ने कोणबाट कुराकानी गऱ्यौँ र यो भिडियोको हामीले सुरुमा नै के पनि भन्यौँ भने देशमा राज संस्था फर्किन्छ या फर्किँदैन भन्ने कुरा चाहिँ आज हामी त्यति धेरै विश्लेषण गर्दैनौँ भनेर पनि हामीले भनेका थियौँ। यद्यपि यति भन्दा भन्दै पनि हामी राज संस्था फर्काउने भनेर जुन प्रकारको आन्दोलन राज संस्था पक्षधरहरूले गरे, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन त्यही रूपमा या ठुलो रूपमा चाहिँ हुन सक्दैन भनेर भनेको अवस्था छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसो भन्नुभएको छ। उहाँले यसो भनिसकेपछि राज संस्था पक्षधर अन्य विभिन्न दल र समूहहरूका पनि आफ्नै प्रतिक्रियाहरू आइरहेका छन्। यति बेला उहाँहरूका विषयमा थप त्यति धेरै चर्चा नगरिकन यति चाहिँ के भन्न सकिन्छ भने आन्दोलन उहाँहरूले कस्तो गर्नुहोला, के होला, त्यो उहाँहरूको विषय भयो। यी र यस्ता आन्दोलनले देशमा तत्कालै राज संस्था फर्किन सक्दैन, यो पनि धेरैले भनिरहेकै कुरा भयो। तर एउटा कुरा चाहिँ के चाहिँ उहाँहरूका लागि सुखद पक्ष, यति बेला सुखद पाटो के चाहिँ रहेको छ भने अब राज संस्थाको एजेण्डा बोकेर राजनीति गर्ने भनेको ज्ञानेन्द्र शाहको जीवनकालभरि मात्रै हो भनेर राज संस्था पक्षधर राप्रपाका विभिन्न नेता, राप्रपा नेपालका र अन्यहरूले जो भन्ने गर्थे त्यति मात्रै चाहिँ नहुने भयो। उहाँहरूका लागि यो सुखद पक्ष, सुखद पाटो कि अब हृदयेन्द्र शाह अगाडि सरिसकेपछि राज संस्थाको एजेण्डा उसै गरी नै जीवित रहिरहने भयो र राज संस्थाको एजेण्डामा केन्द्रित रहेर या भनौँ हामी राज संस्था फर्काउने हो, हिन्दू राष्ट्र फर्काउने हो भनेर राज संस्था पक्षधरहरूले जो निरन्तर राजनीति चाहिँ अब गरिरहन पाउने चाहिँ भए, किनकि उनीहरूले देखाउनका लागि पनि अब ज्ञानेन्द्र शाहपछि मान्छेहरूले सोध्थे नि, पूर्व युवराज पारस शाहलाई राजा बनाउनका लागि अब देशमा फेरि राज संस्था, राज संस्था यसको एजेण्डा भनेर भन्थे। तर पूर्व युवराज पारस शाहलाई स्किप गरेर अगाडि बढ्ने हो भने पनि पूर्व नवयुवराज अर्थात् पूर्व युवराज ज्ञानेन्द्र शाहका नाति पारस शाहका छोरालाई देखाएर पनि राज संस्था पक्षधरहरूले राज संस्था फर्काउने, राज संस्थाका लागि भनेर राजनीति चाहिँ गरिरहन पाउने भए। राज संस्थाका नाममा हुने विभिन्न आन्दोलन या भनौँ राजनीति चाहिँ त्यति सजिलैसँग उहाँहरूको नसुक्ने भयो। या अझ अगाडि बढेर भन्ने हो भने राज संस्थाका नाममा गरिने राजनीतिक खेती यो सजिलैसँग सुक्खा चाहिँ नहुने भयो, सुक्खा नै लाग्छ भनेर केहीले भनिरहेका थिए, त्यो चाहिँ नहुने भयो। र अहिलेकै जुन प्रकारको आन्दोलन राज संस्था पक्षधरहरूले गरिरहेका छन् या जुन प्रकारको राजनीति गरिरहेका छन् के सत्तामा पनि जाने, सरकारमा पनि जाने, सांसद पद पनि लिने, त्यहाँ पनि पुग्ने, संसदमा पनि रहने, त्यसपछि राज संस्था पनि भनिरहने यो तरिका भने अबका केही वर्षसम्म पनि निरन्तर यसै गरी अगाडि बढिरहने नै भयो। हवस् त, हामीले पूर्व नवयुवराज, पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहका पछिल्ला गतिविधिमा आधारित रहेर राज संस्थाको एजेण्डा चाहिँ जीवित रहिरहने भयो, रहिरहन्छ भन्ने कोणबाट आजको भिडियो सामग्री तयार गऱ्यौँ। यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया यहाँहरूले व्यक्त गर्न नभुल्नुहोला। हवस् त, यति भन्दै आजका लागि चाहिँ यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।